आज श्री कृष्ण जन्माष्टमी ललितपुरको मंगल बजार स्थित पाटनको कृष्ण मन्दिरमा बिहानैदेखि दर्शनार्थीहरूको भिड लागेको छ। यस विषयमा थप कुराकानी गर्नको लागि हाम्रा खबरदाता जस्मिन थापा जोडिनु भएको छ। जस्मिन, पाटनको कृष्ण मन्दिरमा बिहानैदेखि भक्तजनहरूको चहल पहल कस्तो रहेको छ, त्यहाँको उल्लासमय वातावरणको बारेमा हामीलाई जानकारी गराउनुहोस्।
सुसन, अहिले हामी पाटनको कृष्ण मन्दिरबाट प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। यस पाटनको कृष्ण मन्दिर वरिपरि भक्तजनहरूको भिडले यस परिसर भरिभराउ भइसकेको अवस्था छ। बिहानैदेखि यहाँनिर भक्तजनहरूको घुइँचो एकदमै बढी लागेको छ र यहाँनिर कृष्ण मन्दिरमा दर्शन गर्न आउने दर्शनार्थीहरूलाई दुईवटा लाइनबाट मन्दिरमा प्रवेश गरिएको छ र लाइनमा महिला पुरुष गरी वर्गीकरण गरिएको स्थिति छ। यहाँनिर हजारौँको सङ्ख्यामा भक्तजनहरू कृष्णको महिमा, कृष्णको दर्शन गर्न आउनुभएको देख्न सकिन्छ र यहाँनिर आउने भक्तजनहरूको सङ्ख्या अझै बढ्ने क्रम जारी नै रहेको छ भने हजारौँको सङ्ख्यामा दर्शनार्थीहरू दर्शन गर्नको लागि लम्बद्ध भएर बसिराख्नु भएको अवस्था छ र यहाँनिर सयौँको सङ्ख्यामा भक्तजनहरू दर्शन गरेर गइसक्नु भएको छ भनी।
जस्मिन, जस्तो अब आज कृष्ण मन्दिरमा राष्ट्र प्रमुखले पनि दर्शन गर्ने त्यो कार्यक्रम पनि विगतदेखि नै प्रचलन रहेको छ, यो विषयमा तपाईँलाई के जानकारी छ?
सुसन, अहिलेसम्म त्यस्तो जानकारी मलाई प्राप्त भइसकेको छैन, किनकि हामी पनि केही समय पहिला मात्र यहाँ आइपुगेका हौँ। यसकारण पनि हामीले कोहीसँग यसको बारेमा हामीले सूचना पाएका छैनौँ।
जस्मिन, अर्को कुरा, जस्तो अब यो कृष्ण जन्माष्टमीलाई निकै महत्त्वको साथमा मनाइन्छ, हामीले भगवान श्री कृष्णबाट मानव समुदायले सिक्नुपर्ने सन्देश र ज्ञान के लाग्छ तपाईँलाई?
श्रीकृष्ण जन्म अष्टमी अर्थात् कृष्णको जन्म हिन्दूहरूको एउटा प्रमुख पर्व हो। आय मिश्रित समुदाय जुनै पनि समारोह र श्रद्धा मिश्रित उत्सवलाई जहाँ भगवान श्रीकृष्णको जयन्ती उत्सवको रूपमा मनाइछ। मन्दिरहरूमा झाँक्री भगवानप्रतिका आस्था राख्ने मानिसहरूले यसमा श्रृङ्गार, भक्तभाव र पुरुष महिला गरेर कथाको प्रवचन समेत गर्ने गरेका छन्। पौराणिक कथा अनुसार अन्याय, अत्याचार र राक्षसी प्रवृत्तिबाट सम्पूर्ण मानवको रक्षा गर्ने भगवान विष्णुको आठौँ अवतारको रूपमा जन्मिनु भएको श्रीकृष्णको आजीवन सत्यको पक्षमा रही सत्कर्मका लागि मानव समुदायलाई प्रेरित गर्नुभएका धेरै सन्देशहरू मानव जीवनका लागि उपयोग हुन सक्छन्।
जस्मिन, अब त्यहाँ अहिले जुन कृष्ण मन्दिरमा दर्शन गर्नेहरूको लागि लाइनको व्यवस्थापन कसरी गरिएको छ, सुरक्षा प्रबन्ध कस्तो छ, त्यो विषयमा पनि हामीलाई बताउनुहोस्।
सुसन, यहाँनिर उत्तर र दक्षिणतिरबाट दुईटा लाइनको व्यवस्था गरिएको छ भने एउटा लाइनमा महिला दिदीबहिनी मात्रै हुनुहुन्छ भने अर्को लाइनमा पुरुष दाजुभाइ मात्र राखिएको छ। र यहाँनिर सुरक्षाको व्यवस्था हेर्ने हो भने यहाँनिर ललितपुर महानगरपालिकाका प्रहरी साथीहरू, नेपाल प्रहरी तथा नेपाल स्काउटका साथीहरूले यहाँको व्यवस्थापन गरिराख्नु भएको अवस्था छ। र यहाँनिर माइकिङद्वारा पनि आउने भक्तजनहरूका लागि माइकिङद्वारा सुरक्षा व्यवस्था राम्रो गरिएको छ। यहाँनिर आउने भक्तजनहरूका लागि खानेपानी, स्वास्थ्य शिविर जस्ता व्यवस्था पनि गरिएको देख्न सकिन्छ। र यहाँनिर नेपाल स्काउटका साथीहरूले लाइन बस्ने भक्तजनहरूका लागि एकदमै राम्रो व्यवस्था गरिराख्नु भएको छ भने यहाँनिर ललितपुरको इस्कन टिम पनि यस क्षेत्रमा आबद्ध भएको देख्न सकिन्छ। सुसन,
जस्मिन, हामीले दृश्यमा देखिरहेका छौँ धेरै भक्तजनहरू मयूर पङ्ख लिएर उल्लासका साथमा लामबद्ध भएर कृष्ण मन्दिरको दर्शन गरिरहनु भएको छ भगवान श्रीकृष्णको। जस्तो अब हामी कुरा गर्नुपर्दाखेरि पाटनको जुन ऐतिहासिक पुरातात्विक महत्त्वको कृष्ण मन्दिर रहेको छ, मल्लकालीन समयदेखि नै यसको निर्माण, संरक्षण र प्रवर्धन हुँदै आइरहेको यो मन्दिरको महत्त्वको बारेमा अलिकति बताउनुहोस् न।
प्रत्येक वर्ष भाद्र कृष्ण अष्टमीका दिन यस स्थान अथवा पाटनको कृष्ण मन्दिरमा कृष्ण जन्माष्टमीको पूजा आराधना गर्दै आइरहेको छन्। संसारभरका हिन्दू धर्मावलम्बीहरू आज कृष्णका भक्तहरू आज यस प्रिय ठाउँमा आएर प्रिय भगवान कृष्णको जन्मदिन मनाउने परम्परा परापूर्वकालदेखि आएको हो। श्रीकृष्ण जन्म अष्टमी बिहानै सबेरै नुहाई धुवाई गरेर यहाँ आउने भक्तजनहरू आज दिनभरि व्रत बस्ने गर्दछन्। दिनभरि जल वा फलफुल मात्र खाएर यस स्थानमा श्रीकृष्णको पूजा आराधना गरेर व्रत बस्ने गर्दछन्। सुसन।
जस्मिन, जानकारीको लागि धन्यवाद।